सबै रातो बनाइदियो यार। अझ कम फलाएको छ कि, अझ पनि यस्तरी फलाएको छ। ऊ ल साथीहरू, गाजर पनि यो सफा गरिसक्यो, अब चाहिँ यसलाई खाने हो। Hello, welcome to back new भ्लगमा तपाईहरुलाई स्वागत छ। र आजको हाम्रो भिडियो चाहिँ यसो हामी खेततिर पानी सानी चार्दै यसो कामसाम गर्दै गर्दा तपाईहरुलाई यसो दृश्य देखाइलौँ भनेर भिडियो बनाउँदैछु साथीहरू। गाइज कति पनि नछुटाइकन हेर्नु होला साथीहरू। आज चाहिँ खेततिर हामी चाहिँ काम गर्दैछु र विशेष पानी चार्दैछु आज खेतमा चाहिँ। देख्न सक्नुहुन्छ तपाईहरु, पानी पनि चारिरहेछौँ। र यति बेला बिहानको ठिक 8 बजिसक्यो र आज चाहिँ मर्निङ भ्लग छ मेरो। र हाम्रो भ्लगमा जोडिनु भएको छैन भने जोडिनु होला भन्न चाहन्छु। यदि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू गाइस सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु है त। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, कति पनि नछुटाइकन। ल मित्रहरू, यो किसानको भ्लग हो चाहिँ एकदम माया गरिदिनु होला है साथीहरू। र हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। पानी चारिरहेछ क्या नाइस तरिकाले हेर्नुहोस् त। पुरा यस्तो पाइप लगाएको छु, यस्तो चारिरहेछ। यहाँ भान्टा देख्न सक्नुहुन्छ कस्तो फलाएको छ, बाफ यो त बाफ्रे देख्न सक्नुभयो, यो यस्तरी फलिरहेछ यार भान्टा, बाफ्रे यस्तो डेन्जरले फलाएको छ नि भान्टा त। आम्मा। अब चाहिँ म यो पाइप सार्ने कार्यक्रम गर्छु। टोयलेटभित्र पनि यहाँ खुर्सानीहरू काँक्राहरू भर्खरै लगाउँदैछन्। अब यता देख्न सक्नुहुन्छ आजभोलि पनि भान्टा छ, यो भान्टाको सिजन होइन तर पनि यस्तो बवाल फलाएको छ नि साथी हो, हेर्न सक्नुहुन्छ है। अब पाइप चाहिँ यताउता सार्न अलि गाह्रो हुन्छ होइन एक्लै, त्यही भएर तपाईँहरूलाई पाइप सारेको अलि देखाउन सकिन्न भिडियो मात्रै, अब बातचित गरेको यसो कामसाम गरेको मात्रै देखाउन सकिन्छ। पाइप एक्लै यता सारेर आएको छु नि त, त्यही भएर देखाउन सकिन्न। ऊ सारेर आएको छ देख्नुहोस्, यस्तो चारिरहेको छ। पाइप एक ठाउँ छोडिदिने हो, मजाले चारिन्छ। अनि यसो आफू चाहिँ हेर्दै तपाईँहरूलाई देख्न सक्नुहुन्छ। पानी चाहिँ लगाइदियो होइन, एक ठाउँ छोडिदियो, आनन्दले चारिन्छ, त्यही हो। यहाँ चाहिँ गाजर देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ गाजर छ र धनियाँ छ, अनि यता चाहिँ आलु छ। यस्तै हो, आनन्दले छोडिदिने हो, चारिन्छ मजाले। अब चाहिँ यसो घुमघाम हानिदिनु पर्छ कि होइन गाइस, आनन्दले चारिन्छ त्यहाँ। पाइप एकछिन त्यहीँ छोडिदिन्छु, चारिदिन्छ मजाले चारिन्छ। यो के हो थाहा तपाईँहरूलाई? हेर्नुहोस् यहाँ डल्ला हेर्नु, डल्ला डल्ला हो, रत्नचन्द के भन्ने होला थाहा छ। यो चाहिँ एकदम रातो हुन्छ खाएपछि। डौ खेल्नु पऱ्यो यार। ओहो, यसलाई चाहिँ म सफा गर्छु। सफा गरेर यसलाई यस्तरी खाइन्छ होइन। कति रातो हुन्छ म तपाईँहरूलाई देखाउँछु खाएको पनि, लास्ट रातो हुन्छ यार यो। म यसलाई चाहिँ सफा गर्छु है त। यसलाई सफा पनि गरियो होइन। यो कति रातो छ त हेर्नु त, कति रातो छ। आमा यसलाई सफा गरियो। अब चाहिँ आँसी मसँग छैन होइन खानालाई, म यस्तै खाइदिन्छु यसलाई साह्रै। आँसी छैन काटेर खानालाई, यस्तै हो खाइदिने। अब यस्तै खानु पऱ्यो यार यसलाई, आँसी छैन होइन। दाँतै रातो बनाइदियो यार। चुकुन्दर हो है यो, मेरो दाँत ओठ यसमा यति भिटामिन हुन्छ होइन। चुकुन्दर, गाजर, कि गाजर यहाँ छ, यो गाजर भयो होइन साथी हो, देख्न सक्नुहुन्छ यो चुकुन्दर। अब मैले चाहिँ चुकुन्दर खाइदिइरहेको छु। लास्टै भएको दाँतै रातो बनाइदियो यार। चुकुन्दर लास्टै कडा छ, दाँतै रातो बनाइदियो यार। बाफ्रे, यति रातो छ नि चुकुन्दर। तर यो खाने पनि भिटामिन हुन्छ भन्छन् है, भिटामिन त। र मैले यो पुरै भ्याउन सक्दिनँ र आधा खान्छु चाहिँ, लास्टै उस। पुरै रातो बनाइदियो यार, लास्टै कडा छ हौ चुकुन्दर, खानै सकिन्न। तपाईँले खानु भएको छैन कसैले यसो कमेन्ट गर्नु होला है, चुकुन्दरको टेस्ट कस्तो हुन्छ तपाईँहरू भन्नु होला ल। मैले त खाइरहेको छु, मलाई त अनुभव छ, थाहा छ होइन। तपाईँहरूलाई चाहिँ यसको टेस्ट कस्तो लाग्छ कमेन्ट गर्नु होला गाइज होइन। मलाई चाहिँ यसको टेस्ट चाहिँ बब्बाल मिठो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बताउनु होला ल। पुरा हातै रातो बनाइदिइहाल्यो यार, बाफ्रे। चुकुन्दर खाएपछि ज्यान बनाऊ, चुकुन्दर खाऊ ज्यान बनाऊ। अब यसपछि चाहिँ आहा बडा टेस्ट छ है, टेस्ट। काले आलु चुकुन्दर चाहिँ लास्टै गजब छ है, गजब। तपाईँहरूलाई कस्तो लाग्छ, को कोले खानु भएको छ कमेन्ट गर्नु होला भन्न चाहन्छु म। मैले चाहिँ आज धेरै दिनपछि, पहिला पनि खाएको थिएँ, यहाँ बारीमा लगाउनु भएको थियो आमाले, आज पनि धेरै पछि खाएँ। यसो पानी चार्दै थिएँ मर्निङमा होइन, पानी चार्दैछु बिहान यहाँ बारीमा, पानी पनि चाराइ भइरहेछ, यसो चुकुन्दर पनि खाइ भइरहेछ साथी हो। यो भ्याउनु सकिन्न होइन, अलिक पछि खाने हो, राख्ने हो फेरि यार। यसको टेस्ट पनि बब्बाल मिठो छ। अब एकछिनपछि एउटा गाजर पनि निकालिन्छ र गाजर पनि खाइन्छ है निकालेर। गाइज को कोले खानु भएको छ, को कोले खानु भएको छैन चुकुन्दर कमेन्ट गर्नु होला। अब म चाहिँ गाजर खान्छु निकालेर, एउटा गाजर तपाईँलाई देखाउँछु है त, प्रत्यक्ष देखाउँछु, गाजर निकालेर खान्छु ल। अब चाहिँ मैले यहाँबाट गाजर, अब चाहिँ गाजर निकाल्छु, हेर्नुहोस् है, गाजर हेर्नु है, गाजर यति यति भए पनि मलाई पुग्छ है, गाजर आइसक्यो। अब चाहिँ म गाजर योलाई सफा गरेर खान्छु, गाजर चाहिँ सफा गर्छु अनि खान्छु होइन। तपाईँहरूले को कोले, हामी चाहिँ यस्तो नै अर्ग्यानिक हो कि पुरै खाने, त्यो ल्याङख्याङ पाराको खाने होइन, पुरै लगाउनु भएको हुन्छ आमाहरूले। यसो खान मन लागेपछि टक्क बारीमा आयो, उखेल्यो, झ्याप्प खायो है। मलाई अब सफा गर्छु अनि त्यसपछि खान्छु ल। गाजर चुकुन्दर यस्तो खाएपछि बिहान बिहान के हुन्छ थाहा छ, ब्लड एकदम क्लियर हुन्छ। त्यही भएर लगाउने हो खाने हो, ड्याङ ड्याङ। अहिले पानी पनि चारा भइरहेछ त, मैले पनि खाइरहेको छु, काम दुइटै चलिरहेछ होइन। त्यही भएर हामी चाहिँ एकदम लगाउने अनि गाजर खाने। बिहान बिहान गाजर खाइयो, चुकुन्दर खाइयो है, एकदम अच्छा खाइयो। फेरि मन्डी सन्डी भएन है फेरि, यहीँ लगाएको खाने हो। खाएपछि तपाईँको खुन पनि अलिक क्लियर हुन्छ स्वास्थ्य पनि अलिक ठिक हुन्छ है, एनर्जी हुन्छ कि एनर्जी। आहा, मैले यो हल्का खाइसकेपछि फेरि एउटा अर्को नयाँ चिज खान्छु होइन, तपाईँहरूलाई त्यो चिज पनि मैले देखाउँछु। अब यो त खाइयो, अब भ्याइयो। गाजर खानाको मजा नै छुट्टै छ होइन। आनन्द मिठो छ यार। लगाउनुहुन्छ आमाहरूले चाहिँ दुःख चाहिँ गर्नुहुन्छ है। तरकारी चाहिँ घरमा तरकारी खान पनि पाइन्छ, यस्तो पनि खान पाइन्छ होइन। त्यही भएर हाम्रो भ्लगमा जोडिनु होला साथीहरू। मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि मान्छेहरू होइन, मान्छेहरू आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। तर अब के गर्ने साथी होइन, हामी चाहिँ यस्तै चुकेर अब के गर्ने, खाएको पनि देखाइदिइहाल्छौँ। यति सानो पनि फल्याएको छ है, म तपाईँलाई देखाउँछु। यति सानो पनि, यति सानो पनि फल्याएको छ हेर्नु त सिमी। यस्तो खान्छ के, अलि फुच्चे फुच्चे पनि फल्याएको छ हेर्नु त, अस्ति सानो पनि फल्याएको छ क्या। अब यता फर्सी पनि फल्छ, त्यो सानो फर्सी होइन। गोपीहरू त उता रेडी छ होइन। आहा, गाजर पनि सकियो। अब म तपाईँलाई नेक्स्ट खान्छु, के खान्छु तपाईँलाई म देखाउँछु है त। अहिले हुन्छ, म अब अर्को चिज खान्छु, तपाईँहरूले कमेन्ट गरेर भन्नु होला ल। अब चाहिँ म हल्का यो मसुरो टेस्ट गर्छु होइन, तपाईँहरूलाई देखाउँछु। हेर्नु साथी हो, यो चाहिँ कति कतिले को कोले खानु भएको छ खानु भएको छैन भन्नु होला है गाइस। हेर्नुहोस् यो मसुरो, यदि यो मसुरो अब यसलाई मैले हल्का चाहिँ हरियो कहाँनिर छ होइन, त्यो हरियो हरियो चाहिँ यो सानोमा पनि खाइन्थ्यो र अहिले पनि अब मलाई यसो खान मन लाग्यो, त्यही भएर यसो टेस्ट गरिदिउँ न त भनेर चाहिँ टेस्ट गर्न लाग्छु है। बस यति भएपछि काफी हुन्छ यो मसुरो। मैले चाहिँ यो यस्तरी खान्छु हेर्न, यो भयो मोबाइल यहाँ हटाएँ होइन, यो त हेर्नु मसुरो। मसुरो है मसुरो। आहा, यस्तरी खाने हो कि मसुरो। यस्तरी खाएपछि यस्तरी खाने मसुरो। यहाँ मोबाइल अड्याउनु परेको छैन, अब भिडियो बनाउनै पर्यो, त्यही भएर अलिक गाह्रो छ। म फेरि यस्तरी खाइदिने मान्छे हो नि। यसको नाम चाहिँ को कोलाई थाहा छ कमेन्ट गर्नु होला है। मसुरो भन्छ, त्यही भएर म मसुरो खाँदैछु। यसको नाम चाहिँ को कोलाई थाहा छ कमेन्ट गर्नु होला है। सानो दाना हुन्छ, दानामा खानु। मसुरो भन्छ यसलाई। यस्तो खाएर अनि यस्तो गरेर अनि यस्तो। के भन्नुहुन्छ बजे? के भन्नुभयो बजे? मसुराको प्रचार गर्छु कि म।
मसुराको प्रचार गर्छु क्या। देख्न सक्नुहुन्छ साथीहरू छिन्चु खोलाको दृश्य। यताको पानी हेर्नु त कस्तो फोहोर छ, तर पनि मान्छेहरू कति धेरै छ क्या। बर्खातिर त ठिक ठिकै हुन्छ होइन, आजभोलि त बाफरे हेर्नु त माछा साछा पनि हुँदैन नि गाउँ जस्तो। यहाँ माछा त हुन त हुने पुरै सानो एकदम मसिनो हुन्छ है यहाँ माछा, यस्तो गाउँको जस्तो हुँदैन है फेरि। यसो खेत चार्दा चार्दा यतापट्टि यसो खोलातिर आउँ भनेको पानी हेर्नु त यस्तो पानीले पनि मान्छे नखाने सक्नुहुन्छ है। यो छिन्चु खोला फेरि छिन्चु खोला यता यसो चार्दै चार्दै झ्याउलाएर यतातिर आएको त देख्न सक्नुहुन्छ। जहाँ हामीले चारिरहेको छु नि पानी, त्यहीँको मोटर हेर्नु त, हेर्नुहोस् है साथीहरू। यो चाहिँ सानो मोटर हो, यो यता चाहिँ ठुलो पाइप मोटर, यो आजभोलि बिग्रिएको छ होइन, त्यही भएर यति सानो। हेर्नु यहाँदेखि पानी कुवा छ, यहाँदेखि पानी चाहिँ टक्क माथि बारीमा जान्छ है। यो देख्नुहुन्छ भित्र मिटरहरू यहाँ राखिएको छ। यहाँदेखि चाहिँ यो सानो मोटर हो, कस्तो सरर चलिरहेको छ। यहाँदेखि टक्क माथि बारीमा पानी जान्छ है। यो चाहिँ ठुलो पाइप चाहिँ ठुलो मोटर आजभोलि बिग्रिएको छ, सानो मोटर चाहिँ चलाइरहेको छ हामीले। चार्दा चार्दा हो गर्मी पनि भइसक्यो, बापरे अझै धेरै बाँकी छ यार। पानी पनि यस्तो आउँछ कि अरे पानी आजभोलि यो ठुलो मोटर बिग्रिएर सानो मोटरले पानी यस्तो फाल्छ। अनि सानो पानी छ के अरे यसले अब कति टाइम लाग्छ चारौँ हेरौँ के हुन्छ, त्यही भएर पनि टाइम लागिरहेको छ क्या चार्न। यो लगभग चार्न लाग्छ अझै टाइम, कति टाइम लाग्छ हेरौँ। मुला पनि यार ठुलो भएपछि यस्तो हेर्नु त, मुलाको बिउ यस्तरी फल्दो रहेछ बिउ। यो मुला है फेरि आजभोलि यस्तो भएको छ नि त, तल तल पहिला यस्तो थियो कि मुला मुला। हेर्नु मुलाको बिउ यस्तो हुँदो रहेछ, यसरी चाहिँ मुलाको बिउ हुने रहेछ यार। झारेर पनि भ्याइएको छैन, गर्मी पनि बाब्रे खतरा गर्मी भइसक्यो यार। यति सानो पनि फलेको छ यार, हेर्नु त यति सानो पनि फलेको छ कि। ठुलो भए पनि कति फल्छ होला, यति सानो पनि फलेको छ यार। चारिरहेको छ जे होस्, चारै भइरहेछ होइन बारीमा, त्यही हल्का गर्मी छ अहिले, पछि के हुन्छ हेरौँ है साथीहरू। तलभित्र हेर्नु त यस्तो जालीमा कस्तो देखिँदैछ यस्तो। अब चाहिँ भोक लाग्यो होइन, फाइनल्ली खाना खान घर हिँडिन्छ। अनि त्यसपछि अहिले मम्मी आइसक्नुभयो खेतमा, अब चाहिँ म खाना खान घर कहाँ है गाइस। खानामा पनि आज अलिक जराएको सुकौटी खाँदैछु है ल।